भर्खरै हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासन ध्वज धम्मचर्य भन्ते हजुर लगायत सम्पूर्ण सङ्घ परिवारबाट आजका दानीदातालाई प्रमुख राख्दै तथा दानीदाताका पितृहरूलाई सम्पूर्णका पितृलाई उद्देश्य राख्दै आजको यो परित्राण पाठ पनि सम्पन्न भइसकेको छ भने अबको कर्म भनेको ओवाद देशनाको रहेको छ। तसर्थ हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासन ध्वज धम्मचर्य भन्ते हजुरमा आजको ओवाद देशना प्रदान गरिदिनु हुनको लागि र यसैलाई नै भोजन दान अनुमोदनको देशनालाई पनि स्वीकार गर्नुहोला भन्दै भन्ते हजुरमा आजको यो देशना प्रदान गरिदिनु हुनको लागि विनम्र बिन्ती अनुरोध गर्दछौँ। भन्ते हजुर। साधु साधु साधु।
समय त हामीले अति नै कम छ र आज हामी बौद्ध धर्मावलम्बीहरूको लागि अति महत्त्वपूर्ण रहेको दिन पनि हो। आजको यो वर्षवासको अन्तिम यो दशमी भन्छौँ, पूर्णिमाभन्दा अगाडि, वर्षवास समापन हुनुभन्दा अगाडि, वर्षवास समाप्त हुनुभन्दा अगाडि, पूर्णिमाको दिनभन्दा अगाडि यो दशमी, शुक्ल दशमी, असोज शुक्ल दशमी भनेर पनि भन्छौँ हामीले। र असोज शुक्ल दशमीको दिन हामी बौद्ध धर्मावलम्बीहरूको लागि अति महत्त्वपूर्ण रहेको एउटा दिन पनि हो। एउटा इतिहास, महत्त्वपूर्ण इतिहास भएको एउटा दिन पनि हो। र यसलाई मैले त्यति भन्नु पनि पर्दैन होला। यहाँहरू स्वयं आफै पनि यही अभियानमा हिँडिरहनुभएका हुनुहुन्छ र यही अभियानलाई चलाइरहनु भएको पनि हुनुहुन्छ। त्यस कारणले यहाँहरू धेरै जसोलाई मैले यसको बारेमा भन्नु पनि पर्दैन र अलिकति सम्झना दिलाएको मात्रै हो। र हामी भन्तेहरूले पनि यी कुराहरूलाई बिर्सेको छैन भनेर भन्न खोजेको मात्रै हो। र आज असोज शुक्ल दशमी र साथसाथै हामी हाम्रा यस अन्तर्राष्ट्रिय बौद्ध परिधि उदय विहारले आयोजना गरिएको 10 दिवसीय विपश्यना ध्यान शिविर तालिम कार्यक्रमको सातौँ दिनको यो बिहानको अन्तिम कार्यक्रम हो। र अन्तिम कार्यक्रम भोजन अनुमोदन अथवा दान अनुमोदन धर्मदेशना कार्यक्रम हो। र दान अनुमोदन कार्यक्रम भएको हुनाले दानकै सन्दर्भमा म यहाँहरूलाई 10-15 मिनट जति भन्न गइरहेको छु। र यो दान अनुमोदन धर्मदेशना सुरु गर्नुभन्दा अगाडि हामी सबैजना मिलेर भगवान बुद्धलाई सम्झेर भगवान बुद्धलाई धूप वन्दना गरौँ। ल सुरु गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। साधु साधु साधु। र दान अनुमोदन धर्मदेशना कार्यक्रम भएको हुनाले यो दानकै सन्दर्भलाई लिएर मैले धर्मदेशना यहाँहरूलाई सुनाउनेछु र गर्नेछु। दिठ धम्म वेदनीयं, उपपच वेदनीयं, अपरपरिय वेदनीयं र अहोति कम्मं चेति पागा कालावदेन पागा कालावसेन चतारी कमानी नामा भनेर यसरी अभिधम्मत सङ्ग्रह हो भन्ने ग्रन्थको पाँचौं परिच्छेद विधिमुक्त काण्डको कम्म चतुका भन्ने यो समूहमा यसरी बताएको छ। दिठ धम्म वेदनीयं, उपपच वेदनीयं, अपरापरिय वेदनीयं, अहोधि कमञ्चेति पागा कालावतेन इमानि चतारी कमानी नामा। पागा कालावतेन फल दिने माध्यमबाट, अरे फल प्राप्त गराउने माध्यमबाट इमानी चतारी कमानी नामा यी चार प्रकारका कर्महरू छन्। पागा कालावतेन फल दिने परिणाम नतिजा प्राप्त गर्ने माध्यमबाट, नतिजा दिने माध्यमबाट कर्म चार प्रकारका हुन्छ अरे, चार प्रकारका छन्, चार प्रकार छन्। ती चार प्रकार के के त भन्दाखेरि दिठ धम्म वेदनीय कर्म। कुनै कुनै हामीले गरेको कर्मको फल दिठ धम्म वेदनीय अहिले तत्काल नै प्राप्त हुन्छ अरे, अहिले तत्कालै नै त्यसको परिणाम हामीले पाइन्छ अरे, प्राप्त हुन्छ अरे दिठ धम्म वेदनीय। त्यस्तै गरी उपपच वेदनीय, उपपचन वेदनीय कुनै कुनै कर्म चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि हामीले हाम्रो यो अहिलेको यो वर्तमान जुनीमा, वर्तमान जीवनमा त्यसको फल परिणाम हामीले प्राप्त गर्न सक्दैनन्, हामीले प्राप्त गर्न पाउँदैनन्। उपपच अर्को दोस्रो जन्ममा गएर बल्ल प्राप्त हुन्छ अरे। अहिले हामीले कर्म त गरिरहेको छ, तर त्यसको परिणाम, त्यसको फल हामीले पाउँदैनन्। तर हामीले गरेको कर्म निष्फल हुन्छ त भनेर भन्ने, निष्फल हुन्छ त भन्ने कुरा आयो भने निष्फल चाहिँ हुँदैन अरे। हामीले गरेको कर्म कुनै पनि हालतमा निष्फल चाहिँ हुँदैन अरे। अहिले हामीले जति पनि गरेको यो कर्म अहिले यो वर्तमान जन्ममा त्यसको फल प्रत्यक्ष रूपमा प्राप्त नभए तापनि अर्को दोस्रो जन्ममा गएर प्राप्त हुन्छ अरे, दोस्रो जन्ममा गएर प्राप्त हुन्छ अरे। यो एउटा भयो। अनि अर्को तेस्रो कर्म छ अपरापरिय वेदनीय कर्म। हामीले कर्म गर्छौँ, कर्म भनेको दान गरेको पनि कर्म हो, शील पालन गरेको पनि कर्म नै हो, ध्यान भावना गरेको पनि कर्म नै हो। हामीले कर्म गर्छौँ कायाबाट, शरीरबाट, वचनबाट। हामीले कायाबाट, वचनबाट, शरीरबाट दान, शील, भावना आदि कर्महरू हामीले गर्छौँ। तर हामीले गरेको यो कर्मको फल अहिले यो जन्ममा पनि प्राप्त हुँदैन अरे, दोस्रो जन्ममा पनि प्राप्त हुँदैन अरे, तेस्रो जन्ममा गएर बल्ल प्राप्त हुन्छ अरे। यसलाई चाहिँ अलिकति तपाईँहरूलाई म प्रश्न चाहन्छु है, किन यसलाई बुझ्न अलिकति गाह्रो हुन्छ कि भनेर। अगाडिको दुईटा त हामीलाई बुझ्न सजिलो छ, ए यो जन्ममा नभए पनि दोस्रो जन्ममा त पाउने रहेछ भनेर त्यो चाहिँ हामीले त्यति बेला चाहिँ व्याख्या गर्नु पर्दैन जस्तो लाग्छ, व्याख्या गर्न आवश्यक पर्दैन जस्तो लाग्छ। तर यो तेस्रो नम्बरको आएको अहिले पनि यो जन्ममा पनि प्राप्त नहुने रे, अनि दोस्रो जन्ममा पनि प्राप्त नहुने, तेस्रो जन्ममा गएर कसरी प्राप्त हुन्छ भन्ने कुरो चाहिँ अलिकति यसमा चाहिँ मनमा हामीलाई दोधार पर्न सक्छ अथवा शङ्का लाग्न सक्छ, मनमा त्यस्तोहरू आउन सक्छ। त्यस कारण तेस्रो कर्मलाई चाहिँ म अलिकति तपाईँहरूलाई के व्याख्या कसरी व्याख्या गर्न चाहन्छु भन्दाखेरि भगवान बुद्धको कालमा भएको एउटा कहानी छ, घटना छ। अब घटना भनौँ कि हिस्टोरी भनौँ कि कहानी भनौँ, एउटै हो। एउटा भगवान बुद्धकै समयमा भएको एउटा हिस्टोरी हो। हिस्टोरी के छ त भन्दाखेरि अब मल्लिका देवी भनेपछि सबैले चिनेको सकेकै होला। फेरि मल्लिका नाम भएको फेरि धेरैजना छन् है। अहिले पनि हाम्रो यहाँ महाकाश्यप भन्ने नाम भएको दुईजना छ नि भन्नेहरू होइन, र दुवैजनालाई भन्न खोजेको होइन, भन्यो भने एकजनालाई भने चाहिँ अहिले पनि मल्लिका देवी भन्ने एकजना उपासिका अथवा महारानीको कहानी अलिकति म तपाईँहरूलाई यहाँ सुनाउन चाहन्छु अथवा बताउन चाहन्छु। मल्लिका देवी महारानीको कहानी। उहाँ चाहिँ प्रसेनजित कौशल राजाको बडा महारानी थिइन् र कौशल महाराजलाई मार्ग बाटो देखाउने एउटा मार्गदर्शक पनि हुनुहुन्थे, उहाँ हुनुहुन्थ्यो। कौशल राजा चाहिँ कहिले कहिले पागलपन जस्तै हुनुहुन्थ्यो, होस हुँदैन। कहिले कहिले चाहिँ यो प्रसेनजित कौशल राजाले कहिले कहिले कस्तो कहिले कहिले कुनै कुनै कार्यहरू, कुनै कुनै हरकतहरू चाहिँ उसले सोचेर विचार गरेर गर्दैन, मनमा लाग्ने बित्तिकै गर्न खोज्छन्, जोसमा गर्न खोज्छन्। त्यही बेलामा उहाँलाई कन्ट्रोल गर्ने चाहिँ को थियो भन्दाखेरि महारानी मल्लिका देवी नै थिए। कतिपय ठाउँहरूमा मल्लिका देवीले कौशल राजालाई ठुलो महापापहरूबाट बचाउनु भएको छ र बचाउनु भएको छ र जोगाउनु भएको छ ठुलो महापाप कर्म हुनुबाट कौशल प्रसेनजित कौशल राजालाई। र यसरी मल्लिका देवी त्यतिसम्म विद्वान थिइन्, त्यतिसम्म ज्ञानी, शिक्षित अथवा भगवान बुद्धप्रति आस्था भएकी एउटा उपासिका अथवा श्राविका थिइन् मल्लिका देवी। तर त्यस्तो हुँदा हुँदै पनि उनीले पनि जीवनमा एउटा सानो भुल पाप कर्म गरेका थिए। आफ्ना श्रीमान राजालाई झुकाएको अथवा छलाएको। राजाले महाराज कौशल प्रसेनजित कौशलले थाहा पाउनुभयो। थाहा पाउनु भइसकेपछि अनि त्यहाँ गएर बुझ्नुभयो। बुझ्न चाहँदाखेरि अनि मल्लिका देवीले चाहिँ झुट बोले, राजालाई त्यसरी झुट बोलेर छलाएकी थिइन्। उनले गरेको नराम्रो कर्म भनेको त्यही एउटा मात्रै थिए जीवनमा। तर मृत्यु हुने बेलामा पश्चाताप भएर आफूले आफ्ना श्रीमानप्रति आफूमाथि यति विश्वास गर्ने, आफूले एउटा माताको ठाउँमा राखेर आफूप्रति यति विश्वास गर्ने, आफूले जे भन्यो, आफूले जे गरायो सबै गराइदिने, आफूमाथि यतिसम्म विश्वास गर्ने श्रीमानमाथि मैले विश्वासघात गरिन् भनेर बडा महारानी मल्लिका देवीलाई रे अन्तिम अन्तिम त्यो सास छोड्ने बेलामा, प्राण त्याग्ने बेलामा ती कुराहरू, ती आफूले गरेको ती गल्तीहरू सम्झिएर आउँछन् है, सम्झेर आउँछन्। त्यही सम्झनामै, त्यही कुरामै रे मल्लिका देवीको प्राण पनि जान्छ है। मल्लिका देवीको प्राण त्यही ठाउँ, त्यही कुरालाई सम्झिँदै अनि मनमा चिन्तित, दुखी, पीडित हुँदा हुँदै रे मैले आफ्नो श्रीमानप्रति ठुलो विश्वासघात गरिन्, म माथि यति राम्रो हुनुहुन्थ्यो, म माथि यति राम्रो हुनुहुन्थ्यो, मैले भनेको सबै कुरा उहाँले मान्नुहुन्थ्यो, गरिदिनुहुन्थ्यो, म माथि यति विश्वास गर्नुभएको श्रीमानमाथि मैले ठुलो गल्ती गरियो भनेर ती आफूले सानो गरेको त्यो गल्तीलाई सम्झेर त्यही गल्ती सम्झिँदा सम्झिँदै मृत्यु हुनुभयो। अनि ती कुरा पछि महाराज अब मालिका देवीको यो मृत्युको कारण राजा कौशल प्रसेन कौशलज्यू यति दुखी भएको, यति दुखी हुनुभयो कि, यति दुखी हुनुभयो कि आफूले आफूलाई नै बिर्सिन थाल्नुभएको थियो अरे। न खान रुचाउनुहुन्थ्यो, न सुख निन्द्रा लाग्थ्यो, न कामकाजहरूमा मन लाग्थ्यो अरे। आफ्नो प्राण जस्तै प्रिय अब श्रीमती गुमाउनु पर्दाखेरि राजा प्रसेनजित कोशललाई त्यतिसम्म दुखी दुःख पीडा हुनुभएको थियो। अनि भगवान बुद्ध कहाँ गएर हरेक दिन सोधिरहनुहुन्थ्यो अरे, हो भगवान, मेरो भगवान, अब म मेरो महारानी, मेरो प्रिय महारानी कुन भवनमा कुन ठाउँमा जन्म लिनुभएको छ होला, बुझ्नु पर्यो, कहाँ पुग्यो होला, कहाँ पुगिनु होला, अहिले कहाँ के भइरहेकी छिन् होला भनेर, के भइरहेकी छिन् होला बुझ्नु पर्यो, जान्नु पर्यो, भगवान बुद्ध कहाँ गएर सोध्नु पर्यो भनेर हरेक दिन भगवान बुद्ध कहाँ आएर सोध्छु भनेर भगवान बुद्ध कहाँ आउँदाखेरि अनि भगवान बुद्धले चाहिँ आफ्नो ऋद्धि शक्ति बलद्वारा ती कुराहरू बिर्साइदिनु भयो। जब भगवान बुद्धसँग आइपुग्छन् अनि राजा प्रसेनजीले सबै कुरा बिर्सिन्छ फेरि है। अब 5-10 मिनट भन्नु पर्ला, हुन त अब 11 बजी 12 बजीसम्म टन्नै छ हामीलाई, 1 बजीसम्म टन्नै छ, त्यसलाई सिधाउनु पर्छ होला, फेरि बेलुका अर्को कुराहरू भन्न पाउँदैनन्। अनि राजा प्रसेनजी चाहिँ जब भगवान बुद्ध कहाँ पुगेपछि सबै कुरा बिर्सिने फेरि है, सबै कुरा बिर्सेर जाने। त्यो चाहिँ भगवान बुद्धले आफ्नो ऋद्धि शक्तिद्वारा त्यसरी गराइदिनु भएको। यसरी 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 7 दिनसम्म पुगिसकेपछि बल्ल भगवान बुद्धले आफ्नो ऋद्धि शक्ति बल छोडिदिनु भयो। अनि बल्लको राजाले महाराजले पनि भगवान बुद्धलाई ढोक गरेर अनि आफ्नो रानीको बारेमा सोध्नुभयो, भो भगवान, मेरो प्रिय, मेरो प्राण महारानी अहिले कहाँ पुगिरहेको छ होला, कुन ठाउँमा हो, कुन ठाउँमा पुगेको छ होला, पुगेका छिन् होला भनेर सोद्धाखेरि अनि भगवान बुद्धले तिम्रो रानी राम्रै ठाउँमा बास भइसकेको छ, तिमीले चिन्ता लिनु पर्दैन, सुगतिगामी भइसकेको छ, तिमीले चिन्ता लिनु पर्दैन महाराज भनेपछि बल्ल राजा महाराज खुसी भएर आनन्द भएर बल्ल त्यो दिन त्यो समयबाट आफ्नो काम कार्यहरू राम्रोसँग गर्नुभएको थियो अरे। अनि 7 दिनसम्म चाहिँ भगवान बुद्धले किन यसरी गराइदिनु भएको त भन्दाखेरि त्यो बेला 7 दिनसम्म महारानी चाहिँ प्रेत जुनीमा जन्मिएको थियो अरे। है, प्रेत जुनीमा हामीले पितृ भन्छौँ नि, जम्मा उनको आयु चाहिँ 7 दिन मात्रै छ, 7 दिन मात्रै थियो। 7 दिनपछि आफै आयु सकेर मृत्यु भएर अनि देवलोकमा जाने यो कुरो चाहिँ भगवान बुद्धले पहिला नै चाल पाइसक्नुभएको थियो। मृत्यु हुने बेलामा, प्राण त्याग्ने बेलामा राजा महाराजप्रति गरेको त्यो विश्वासघातलाई रे सम्झिँदाखेरि रे त्यही नराम्रो ती सङ्कल्प, मिथ्या सङ्कल्प भनेर हामीले भन्छौँ। आर्य अष्टाङ्गिक मार्गमा सम्मा सङ्कल्प भनिन्छ। त्यसको उल्टो चाहिँ के हो? मिथ्या सङ्कल्प, नराम्रो विचार, नराम्रो सोच, गलत सोच, गर्न नहुने कुरा, गर्न सोच्नु नहुने ती सोचलाई सोचेपछि, सोचेको कारणले गर्दा अनि रानी चाहिँ रे उहाँले जीवनमा धेरै महापुण्य कर्महरू गरेर आउनुभएको छ, तर पनि मृत्यु हुने बेलामा रे त्यसरी नराम्रो सोच राखेको हुनाले अनि 7 दिनको आयु भएको प्रेत जुनीमा जन्मिएको थियो है। अनि 7 दिनपछि आफै आयु सकेर अनि देवलोकमा पुग्नु भएको थियो भन्ने यो कहानीबाट के बुझिन्छ भन्दाखेरि उहाँले गरेको त्यो कर्म चाहिँ के थियो भन्दाखेरि अपरापर्य वेदनीय कर्म। उहाँले गरेको महारानी मालिका देवीले जीवनभर गरेको कर्म त्यो जन्म जीवन जीवित हुँदाखेरि पनि प्राप्त भएन। अनि दोस्रो जुनी अनि प्रेत योनिमा पुग्यो है, दोस्रो जुनी चाहिँ प्रेत योनिमा पनि प्राप्त भएन। अब प्रेत जुनीमा पुगेपछि त त्यहाँ प्राप्त भएन। उहाँको पहिलो जुनी मालिका देवीको रूपमा थिइन् भने दोस्रो जुनी चाहिँ के, दोस्रो जन्म चाहिँ प्रेतको जुनी। अनि तेस्रो जन्ममा गएर बल्ल उहाँले गरेको पहिलो तेस्रो जन्ममा है, तेस्रो जन्ममा गरेको पुण्यको फलहरू चाहिँ बल्ल उहाँले तेस्रो पटकमा बल्ल प्राप्त भयो। पहिलो पटक जीवित रहँदा पनि प्राप्त भएन, दोस्रो पटक प्रेत जुनीमा पुग्यो, त्यहाँ प्राप्त हुने कुरो भएन। अनि तेस्रो जन्ममा बल्ल उहाँले गरेको पुण्यको फल प्राप्त भएको थियो। र त्यस्तो कर्म पनि हुन्छ अरे। कर्म गरिन्छ, त्यो कर्मको फल अहिले यो जन्ममा पनि प्राप्त नहुन सक्छ, दोस्रो जन्ममा पनि प्राप्त नहुन सक्छ, तर तेस्रो जन्ममा गएर निश्चित रूपमा प्राप्त हुन्छ अरे। अनि नम्बर 4 मा चाहिँ कस्तो खाले कर्म हुन्छ? अहोसी कर्म। कर्म त गर्यो त्यसको फल प्राप्त हुँदैन अरे। है, कर्म त गर्यो त्यसको फल प्राप्त हुँदैन अरे। त्यसलाई अब बुझ्ने भाषामा भन्यो भने अरहन्तहरू, भगवान बुद्धहरू र प्रत्येक बुद्धहरू, उहाँहरूले यो जन्ममा गरेको कर्मको फल कहिले पनि प्राप्त हुने छैन। उहाँहरूले जति पनि यो जन्ममा यो जुनीमा प्राणीहरूलाई दुःखबाट, यो दुःखको जाल झेलबाट र दुःखको यो भोगनीबाट उहाँहरूले उद्धार गर्नुहुन्छ। आफूले प्राप्त गरेको ज्ञानलाई सुनाएर, बुझाएर, बताएर, सिकाएर दुःखी प्राणीहरूलाई उहाँहरूले उद्धार गर्नुहुन्छ, धर्म देशना दिनुहुन्छ। त्यो उहाँहरूले पनि पुण्य गरेको नै हो, राम्रो कर्म गरेको नै हो, तर उहाँहरूले गरेको त्यो कर्मको फल चाहिँ प्राप्त हुनेवाला छैन। किनभने मैले हिजो साँझ पनि भने, अयम मन्दिमा जाति नति धनी पुनः भव, यो मेरो अन्तिम जन्म हो, अन्तिम जुनी हो। पुनः नति धनी पुनः भव, अबदेखि पुनः भव पुनर्जन्म लिनेवाला छैन भनेर यसरी भनिएको छ। र अरहन्तहरूले रे भगवान बुद्ध, प्रत्येक बुद्ध अरहन्तहरूले रे जब अरहन्त मार्ग फलहरू प्राप्त गरेपछि यसरी मनन गर्नुहुन्छ अरे, प्रत्यवेक्षण गर्नुहुन्छ अरे, अयम मन्दिमा जाति नति धनी पुनः भव भनेर। चेतो विमुक्ति, म सम्पूर्ण क्लेशबाट विमुक्ति भएर अरहत मार्ग फललाई प्राप्त गरियो, सम्पूर्ण क्लेशहरू निर्मूल भएर म अरहत मार्ग फललाई प्राप्त गरियो, अब यो मेरो अन्तिम जन्म हो, अब म पुनर्जन्म लिनेवाला छैन भनेर अरहन्त भइसकेका व्यक्तिहरू, प्रत्येक बुद्ध हुनुभएका प्रत्येक बुद्धहरूले र त्यस्तै सम्यक सम्बुद्ध हुनुभएका भगवान बुद्धहरूले यसरी मनन गर्नुहुन्छ अरे। र अनि अब उहाँहरूको पुनर्जन्म नै नभएपछि अब उहाँहरूले गरेको त्यो कर्मको फल त उहाँहरूले पाउने नै छैन, प्राप्त हुने नै छैन। उहाँले कर्म त गर्नुभयो, अब उहाँहरूले अर्को जुनी नभएको हुनाले त्यो कर्मको फल प्राप्त हुँदैन अरे। यसरी अवश्य कर्म भन्ने एउटा कर्म पनि हुन्छ अरे। अब यसमा राम्रो नराम्रो, राम्रो पक्षबाट नराम्रो पक्षबाट अथवा कुशल पक्षबाट अकुशल पक्षबाट पनि छ, त्यसलाई म अहिले भन्न चाहन्न, समय यति छैन। त्यस कारणले यसरी कर्म चार प्रकारका हुन्छन् रे। फल दिने माध्यमबाट कर्मलाई चार प्रकारबाट, चार किसिमबाट हामीले बुझ्नुपर्छ अरे। है, कर्मलाई चार किसिमबाट अथवा चार प्रकारबाट, चार थरीबाट हामीले बुझ्नुपर्छ अरे। यो अहिले तुरुन्तै तत्काल नै प्रत्यक्ष रूपमा प्राप्त हुने कर्म, अनि दोस्रो अहिले प्राप्त हुँदैन, दोस्रो जन्ममा गएर प्राप्त हुने कर्म, त्यस्तै गरी अहिले पनि प्राप्त नहुने, दोस्रो जुनीमा पनि प्राप्त नहुने, अनि तेस्रो जुनीबाट बल्ल प्राप्त हुने कर्म, अनि कहिले पनि प्राप्त नहुने कर्म भनेर कर्म चार थरीका छन्, चार थरी छन् भनेर यसरी हामीले कर्मलाई पनि फल दिने माध्यमबाट कर्म चार थरीका छन् भनेर हामीले यसरी बुझ्नुपर्छ। यति भन्दै अब समय पनि पुरा भएको हुनाले यति भनिसकेपछि पक्कै पनि तपाईँहरूले यो विषयलाई बुझ्नुभयो होला, बुझ्न सक्नुभएको छ होला भन्ने मैले विश्वास गर्दै आज बिहानको यो मेरो ओभार धर्मदेशना यहीँ अन्त गर्न चाहन्छु। भवन्तु सर्व मङ्गलम, सबैको मङ्गल होस्, कल्याण होस्।
साधु साधु साधु। भर्खरै हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासन ध्वज धम्मचर्य भन्तेहरूबाट हामीले ओपाद देशना श्रवण गरिसक्यौँ भने अबको कर्म भनेको चीवर दानको रहेको छ। तसर्थ पछाडि चीवर समातेर बस्नुहोला र हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासन ध्वज धम्मचर्य भन्तेहरूमा चीवरदान अनुमोदन गरिदिनु हुनको लागि विनम्र बिन्ती अनुरोध गर्दछौँ भन्ते हजुर।
ल, हाम्रो उपासिकाहरूले भन्नुहोस् है। मयं भन्ते
मयं भन्ते
संसारवट्ट
संसार वट्ट
दुःखतो मोचनथाय
दुःखतो मोचनथाय
इमानि चिवराणि भिक्षु संघस्स
इमानि चीवराणि भिक्षु संघस्स
देमा इदं मे दानं
देम इदं मे दानं निब्बानस्स
निब्बानस्स पचयो होतु।
पचयो होतु।
इमं पुण्यभागं
इमं पुण्यभाग
सर्वसत्तानं
सब्ब सत्तान देम
देमा भाजेम
भाजेम
सब्बे सत्ता समं लभन्तु
सब्बे सत्ता समं लभन्तु सुखिता भवन्तु।
सुखिता भवन्तु। ल साधु
साधु साधु साधु। उभिएरै दिनु, उभिएरै हो त्यो दिँदै जानुहोस्।
मङ्गल
ल छोडिदिनु, पछाडि गएर ढोक्नु होला है,
मङ्गल
पछाडि गएर वहीँ ढोकिदिनु होला है। ल भर्खरै हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासन ध्वज धम्मचर्य भन्ते हजुरबाट चीवरदान अनुमोदन गराइदिइसक्नु भएको छ भने अबको कर्म भनेको जलधारासहित पुण्य अनुमोदनको रहेको छ। तसर्थ हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासन ध्वज धम्मचर्य भन्ते हजुरमा आजको यो जलधारासहित पुण्य अनुमोदन गराइदिनु हुनको लागि विनम्र बिन्ती अनुरोध गर्दै म धनीराम राणा मगर पनि हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। भवतु सब मङ्गलम। साधु साधु साधु।
ल हाम्रा दानी दादाज्यूहरूले पनि आफ्ना पितृहरूलाई सम्झिँदै रहनुहोला। आज हामीले गरिएको यो पुण्य हामीलाई मात्रै सीमित नभइकन हाम्रा जति पनि पितृ भएर जानुभएका कुल वंशका पितृहरू हुनुहुन्छ, सबै ज्ञात अज्ञात पितृहरूलाई पनि र जसलाई पुण्यको खाँचो परिरहेको छ उहाँहरू सबैलाई आज हामीले गरेको दान शील भावना आदि पुण्यको फल बराबर प्राप्त भइजाओस् भन्दै र साथसाथै हाम्रा भन्तेज्यूहरू, गुरुमाज्यूहरू र हाम्रा उपासक उपासिका उपस्थित हामी सम्पूर्णले पनि हामीहरूका घर परिवारका पितृहरूलाई पनि हामीले आज गरिएको दान शील भावना आदि यो पुण्यको फल बराबर बराबर भइजाओस् भन्दै हामी सबैजना मिलेर दानी दादाज्यूहरू र हामी सबैजना मिलेर सामूहिक रूपमा पाली भाषाबाट पुण्य अनुमोदन पाठ उच्चारण गरौँ। ल अब यहाँहरू सबैलाई थाहै छ होला। ल सुरु गरौँ है। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं सम्पत्ति सिद्धिया एतावता च मे सम्पदं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया एतावता च मे सम्पदं पुण्य सम्पदं सब्बे बुद्धा अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। साधु साधु साधु। बुद्धं शासनं चिरं तिष्ठतु सद्धम्मो लोको सुखी सदा। बुद्धं शासनं चिरं तिष्ठतु सद्धम्मो लोको सुखी सदा। बुद्धं शासनं चिरं तिष्ठतु सद्धम्मो लोको सुखी सदा। साधु साधु साधु। भोजनको पाठ पनि एकचोटि पढौँ है। भोजन लिँदाखेरि पढ्ने पाठ पनि हामी एकचोटि पढौँ है। तपाईँहरूले अब भन्नु पर्दैन होला, अब ल सबैलाई याद छ होला। अब ल सबैजनाले तपाईँ हामीहरू सबै मिलेर भोजन पढ्दाखेरि, भोजन लिँदाखेरि, ग्रहण गर्दाखेरि मनन गर्नुपर्ने, भावित गर्नुपर्ने यो भोजना पिण्डपात प्रत्यवेक्षणा पाठलाई पनि हामी सबैजना मिलेर उच्चारण गरौँ। पटिसङ्घायोनिसो पिण्डपातं पटिसेवामि नेव तवाय न मदाय न मर्जनाय न विभूषणाय यावदेव इमस्स कायस्स जितिया यापनाय भिक्षु वरदीय ब्रह्मचर्यानुगाय पुराणञ्च वेदना पटिहङ्खामि भवञ्च वेदना न उपदेशामि यात्रा च मे भविष्यति। अनवचत्पाच भासुनियारो चाति। यो भोजन गर्ने दानी दाताहरू सबै काया शरीरले दान गर्ने वैयावच्चहरू सबै सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। यो भोजन दान गर्ने दानी दाताहरू सबै काया शरीरले दान गर्ने वैयावच्चहरू सबै सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। शासनको काम गर्न सधैँभरि अगाडि बढिरहन्। साधु साधु साधु।
यहाँहरूलाई पछि दिनु होला, पहिला भन्तेलाई दिनुहोस् त।
र आज चाहिँ अलिकति दिउँसोको कार्यक्रम अलिकति चेन्ज गर्नु पर्ला है। यो प्रतीत्य समुपपाद चक्रको लागि अलिकति समय बढी दिनु पर्यो भनेर। अनि दिउँसो भोजन पश्चात आधा घन्टा मात्रै ध्यान बस्ने है। 1:30 बजेर छुट्टी गराउने, अनि 1:30 बजेर 5 मिनट जति तपाईँहरूलाई यताउता जाने समय दिएर त्यसपछि आइहाल्नु होला। अनि त्यसपछि प्रतीत्य समुपपाद धर्मदेशना चाहिँ दिउँसो 1:30 बजे गराउने, हाम्रो विश्वनाथ भन्तेज्यूबाट गराउनुहुन्छ है। अनि बेलुका 4 बजेको कार्यक्रममा चाहिँ अरू कोही भन्ते हुनुहुन्छ भने उहाँहरूलाई दिन्छु, छैन भने म आफै आएर आजको अघि यो शुक्ल दशमीको विषयलाई लिएर म आज तपाईँहरूलाई धर्मदेशना दिन्छु है। जुन यो सम्राट अशोकले शस्त्र अस्त्र त्याग गरेको दिनको विषयलाई अलिकति म तपाईँहरूलाई यहाँ तपाईँहरूसँग चर्चा गर्छु। कोही भन्दैहरू आउनु भएन उहाँलाई चान्स दिन्छु, आउनु भएन भने चाहिँ म आफै यो 4 बजेको कार्यक्रममा आफै आएर त्यो विषयमा म तपाईँहरूसँग चर्चा गर्न आउँछु। त्यस कारणले दिउँसो चाहिँ हामी आधा घन्टा मात्रै ध्यान हुन्छ है, तपाईँहरूलाई यो पूर्व जानकारी गरिराखेको छु। ल, दान पाउनु भन्दैहरू जानुहोस्। ल बिस्तारै जाँदै गर्नुहोस् है, भन्दैहरू अगाडि बढ्दै जानु